खुसीको खबर, खुसीको खबर के छ त? त्यसको लागि तपाईँहरूले हेर्नुपर्ने हुन्छ एन्डिङसम्म। अनि हेलो एभ्रिवान, म धेरै पछि नै आइसकेको छु हजुरहरूको सामु एउटा सानो मिनी भ्लग, मेरो डेली लाइफमा के भइरहेको छ, के बितिरहेको छ भनेर चाहिँ यसो लाएर तपाईँसँग टक्क लाएर सेयर
गर्न आइरहेको छु। किनभने चाहिँ मैले चाहिँ भ्लग बनाउनै छोडिदिउँ कि के हो, अब सोसियल मिडियामा एक्टिभ नरहौँ होइन। टिकटक त बनाइ नै रहेको थिएँ, अनि त्यही पनि कम कम बनाइरहेको थिएँ। अब सो कम हुँदै जाऊँ कि भन्ने लागिरहेको थियो, तर सडनली एउटा फ्यान भेटाएँ मैले चाहिँ होइन काठमाडौँमा मेरो चाहिँ। अनि उहाँले चाहिँ जब चाहिँ म मामा घर गएँ अनि त्यसपछि थाहा पाएँ कि उहाँले चाहिँ भन्नुभयो,
मेरो पनि कोही फ्यान हुनुहुँदो रहेछ होइन। अब उहाँले चाहिँ मेरो डेली भ्लगहरू हेरिराख्ने हुने रहेछ। अनि त्यही भएर नानी तिमीले त भ्लग हाल्नै छोड्यौ त किन हो भनेर भन्नु होइन। अनि त्यसपछि होइन अङ्कल भने, अनि एकछिन चाहिँ लास्ट खुसी लाग्यो होइन। मेरो भ्लग पनि कसैले चाहिँ यस्तो मन लागेर हेर्नु हुँदो रहेछ। मैले चाहिँ यसै नै अब आफ्नो मेमोरिजको लागि क्रिएट गरिरहेको हो नि त। अनि उहाँले चाहिँ यसरी हेर्नु हुँदो रहेछ। सो म चाहिँ एकदमै खुसी भएँ। उहाँले अझै हेरिराख्नु भएको छ भने thank you so much है हजुरको। अनि म चाहिँ त्यही भएर चाहिँ मोटिभेट भएर चाहिँ अनि फेरि मेरो सिस्टर ब्रदरहरूले पनि किन चाहिँ नगर, गर न, स्टार्ट गर भनेको भएर चाहिँ मैले स्टार्ट गरेको होइन। एन्ड then त्यही भएर चाहिँ सो अब तपाईँहरूले चाहिँ मैले सकेसम्म डेली भ्लग हाल्ने कोसिस गर्छु। अनि र हामी चाहिँ कहाँ चाहिँ गयौँ त आज चाहिँ चट्ट लाएर यसो सपिङ गर्नलाई भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यसो भ्यू हेरेर थाहा पाउनु पर्ने हुन्छ गाइस। अनि अब चट्ट लाएर अब यसो प्लेटहरू पनि चाहिरहेको थियो। सो म चाहिँ गएँ मार्टमा, मार्टमा गएर चट्ट लाएर प्लेटहरू हेरेँ। अनि हेर्दा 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 हेर्दै मलाई चाहिँ खान मन लाग्यो गाइस। के भन्दाखेरि चाहिँ मलाई चाहिँ हेर्दा प्लेट हेरिरहेर अनि पेमेन्ट पनि गरिसकेको थिएँ। ठ्याक्क लाएर मैले देखेँ डेरी मिल्क। अब डेरी मिल्क देखिसकेपछि छ स्पेसली गर्ल्सहरूको मुख नरसाउने कुरा भएन, गर्ल्स भयो सबैलाई डेरी मिल्क भनेपछि सबै नै फिदा, स्पेसली गर्ल्स। अनि गर्ल्स डेरी मिल्कलाई देख्दा देख्दा पनि मैले चाहिँ चित्त बुझाएर म चाहिँ त्यहाँबाट निस्केँ। र अब चाहिँ चट्ट लगाएर म चाहिँ जान्छु। र सुरुमा चाहिँ तपाईँहरू झस्किनु भयो होला हु इज भनेर, ऊ चाहिँ मेरो बहिनी, त्यही भएर झस्किनु पर्ने आवश्यकता छैन है। अनि त्यही भएर चाहिँ चट्ट लगाएर हामीले चाहिँ यो मासु र भात खाँदैछौँ। उहाँले बनाउनुहुन्छ मिठो मिठो मासु बनाउनुहुन्छ हाम्रो दिदी, र मासु र भात खान लागेको छौँ। So thank you for watching, bye.